मनसुन सक्रिय भएसँगै देशका विभिन्न ठाउँहरूमा बाढी तथा पहिरोले जनधनको व्यापक क्षति पुर्याइरहेको छ। अविरल वर्षापछि आएको पहिरोले गुल्मी, बागलुङ र कास्कीमा गरी शनिबार मात्र 9 जनाको मृत्यु भएको छ। अविरल वर्षापछि आएको पहिरोले घर पुरिँदा गुल्मीका एकै परिवारका 5 जनाको मृत्यु भएको छ। मालिका गाउँपालिका 6 अर्जैको कडेलपाटामा भेषबहादुर विकको घर गए राति पहिरोले पुरिएको हो। जिल्ला प्रहरी कार्यालय गुल्मीका डीएसपी शङ्कर पोखरेलका अनुसार मृत्यु हुनेमा भेषबहादुर विक र उनकी श्रीमती सुन्तली विक र बुहारी सीता विक र नातिनी सपना विक र विपना विक रहेका छन्। उक्त बागलुङमा गए राति गएको पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। गलकोट नगरपालिका 8 काडेबास बिसौनीका 55 वर्षीय प्रेम विक र उनकी श्रीमती 40 वर्षीय बसन्ती विकको पहिरोमा पुरिएर मृत्यु भएको छ। पहिरोले घर पुरिँदा प्रेमकी बुहारी कुमारी र नातिनी शिशिर घाइते भएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी एवं प्रहरी नायक उपरीक्षक विजय यादवले जानकारी दिएका छन्। त्यस्तै आज बिहान पहिरोले घर बगाउँदा स्याङ्जामा आमा छोरीको मृत्यु भएको छ। फेदीखोला गाउँपालिका वडा नम्बर 5 बागे स्थित दुर्गा जितीको घर पहिरोले बगाउँदा आमा छोरी पुरिएका हुन्। घरमा सुतिरहेकी 31 वर्षीय दुर्गा जित्ती र 3 वर्षीय छोरी निकिसा जित्तीको मृत्यु भएको स्याङ्जा प्रहरीले जनाएको छ। मनसुन सक्रिय भएसँगै देशका विभिन्न नदीहरू बढेको जोखिम समेत बढेको छ। बाढी पूर्वानुमान महाशाखाले एक बुलेटिन जारी गर्दै सतर्क अपनाउन नागरिकलाई आग्रह गरेको छ। महाशाखाका अनुसार आज र भोलि कालीगण्डकी, सेती र यसका सहायक नदीहरूमा जल सतर्कता तह आसपास पुग्ने र नारायणी नदीमा अन्य सहायक नदीहरूमा बहाव उल्लेख्य बढ्ने पूर्वानुमान गरेको छ। आज पर्वत, स्याङ्जा, बागलुङ, सुर्खेत र आसपासका जिल्ला भएर वहन खोलाहरूमा पनि बाढीको उच्च जोखिम रहेको महाशाखाको भनाइ छ। आज कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम देशमा भारी वर्षाको साथै कोशी, बागमती र गण्डकी प्रदेशमा 1-2 स्थानमा धेरै भारी वर्षाको पनि सम्भावना रहेकाले ती क्षेत्रमा पनि हुन सक्ने ग्रेगान बहाव, बाढी, पहिरो तथा भुच्छे जस्ता प्रकोपको जोखिम वा क्षति आवश्यक सतर्कता अपनाउनु पर्ने समेत महाशाखाले आग्रह गरेको छ। अघिल्लो वर्ष झैँ यस वर्ष पनि भारी वर्षाको कारणले नेपालका विभिन्न ठाउँहरूमा बाढी पहिरो गइरहेको छ र बाढी पहिरोमा परेर कैयौं नेपालीले आफ्नो ज्यान गुमाइरहेका छन्। एकै घर परिवारका धेरै सदस्यहरूको मृत्यु भइरहेको छ पहिरोको कारणले गर्दा। तपाईलाई यो हाम्रो नेपालको स्थिति कस्तो लाग्छ? आफ्नो विचारहरू दिल खोलेर कमेन्ट गर्नुहोला। नेपालमा किन प्रत्येक वर्ष भारी वर्षाका कारणले पहिरोमा परेर कैयौं नेपालीले ज्यान गुमाउनु पर्छ? यो बाढी पहिरोलाई रोकथाम गर्नको लागि के कस्तो उपायहरू अपनाउनु पर्छ होला र सरकारले के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ होला? तपाईको मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा लेख्नुहोला। साथै तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईको गाउँठाउँमा के कस्तो भइरहेको छ, बारिशको कारणले गर्दा के कस्तो क्षतिहरू भइरहेको छ, त्यो पनि दिल खोलेर कमेन्ट गर्न नभुल्नुहोला। पहिरोमा परी ज्यान गुमाउने सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ गोवा नेपाली टिभी परिवार। धन्यवाद।